यो चाहिँ अब मेरै घरको है, यहाँतिरको अब छुट्टिएर गयो कि अब कहाँदेखि आयो देख्नु चाहिँ देखिएन होइन। यो मौरी चाहिँ होइन दानाको रुद्राक्षको रुखमा छुट्टिएर आएको रहेछ, हुल छुट्टिएर। अब मुढे घर पनि भएको ठाउँ छ नि त। अहिले मैले चाहिँ यो बारीमा यसरी टक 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 टक।
यस्तो छ पुरा है, हेर्नुहोस् गाइस।
ओके, यसमा चाहिँ म आधा होइन, आधा चाहिँ बच्चा टक्क बसेको छ। सो त्यो तरिकाले ट्याक्क यस्तो गरेर चाहिँ फ्रेममा राख्नुपर्ने हुन्छ। ल टक्क अब यो तल रुखमा चाहिँ मौरी छ होइन, दानाको रुखमा, त्यो ल्याएर टक्क हाल्नु पर्दैन। खै केटा हो, यहाँ बिचबाट छिर्छु म। ल
खाजा आयो भनेको।
यहाँ राख्ने हो, अलरेडी तयारी छ। यहाँ चाहिँ ल्याएर राख्ने हो कि। अब सेतो घरमा चाहिँ होइन त्यो मौरी छ, त्यहाँको चाहिँ एउटा सेतो पाना चाहिँ ल्याएर यो घरमा राखिदिने हो। अनि यो घरमा चाहिँ त्यो तलको रुखमा मौरी छुट्टिएर बसेको रहेछ, या कहाँबाट आएर बास बसेको रहेछ, त्यसलाई चाहिँ टक्क ल्याएर यहाँ हाल्ने अनि राख्ने हो।
यो दाना त एउटा पनि छैन त।
अब यो सुन्तला बारी, रुद्राक्ष बारी है, मौरी पालन टक्क यहाँ सबै कुराहरू मिसेको ठाउँ छ। एभोकाडोहरू फलिरहेछ है, अनि टमाटर, लप्सी है, हाम्रो पिँडालु, सुन्तला, यतातिर सबै खालको बाली नाली लाएर टक्क होइन सुन्दर गार्डनको बिचमा बगैँचामा बस्ने मेरो इच्छा, मलाई खुसी लाग्छ होइन।
खोर्सानी बोया त्यसले फेरि हाँसो
प्राकृतिक रूपमा यो नेचुरल हरियाली ब्युटीसँग नि रमाउनु है।
काली आज चाहिँ गएर सत्य होला।
टक्क मौरीको यो जङ्गलबाट लिएको मौरीले लिएको चोखो मह खाँदै होइन, अनि रुद्राक्षहरू लाखौँको बेच्दै, अनि सुन्तला कागतीहरूको स्वादमा यता विभिन्न किसिमको फलफुलहरू सँगै होइन, केटाहरू पनि त्यस्तै छ होइन।
नुहाउनु पर्दैन
धेरै नबोल्न हौ केटा हो।
साला।
ल अब त्यो मौरी चाहिँ उठाउने छ है त। ल गाइस,
फिक्सामा गोकुल थियो त्यो पनि
टक्क यहाँ चाहिँ अहिले मेरो रुद्राक्ष बारी, अनि यो चाहिँ क्लिप लाउनुलाई सबै खटहरू तयारी। मुनि मुनि चाहिँ हाम्रो सुन्तला रुद्राक्षको बोटहरू तल रोड साइडसम्म नै मेरो जग्गा छ है, सबै देखिँदैन यहाँ। अनि यतातिर चाहिँ टक्कै यो रुखमा चाहिँ अहिले घरमौरी आएर बसेको रहेछ।
झरी पर्यो आकाश यो पुण्य हो।
अब यसलाई चाहिँ टक्क यहाँबाट चाहिँ नि देखिँदैन रहेछ नि त नि,
सानो कालो कालो छ।
उठाउनु पर्ने। कहाँ पुगेको?
म उफ्ती माथि आएको दामी दिन्छ नि फेरि।
है गाइस, मौरी चाहिँ होइन, मौरीलाई टक्क
चिलाउनु फेरि नचिलाउ, उतापट्टि छोपिँदैन है। हो
उता छोपिएन, यता छोपिएन काका,
अब सुरु
यता छोपिएन हौ, यताबाट डल्लै छ नि हौ।
अब कतै गिरेला हौ।
सबै आइसक्यो त यहाँ,
छ आदि उता
छैन छैन यता त।
फरक पर्दैन। अब त्यो सबै उसमा आइहाल्छ
गाइस यहाँ मौरी चाहिँ सक्यो, उठाइसक्यो, कपडामा छ।
माथि उ गर्दाखेरि अहिले दाना यहाँ आयो, सबै आइगयो त नि।
थोरै रहेछ।
यो घरको छेउमा आएको उ गरेर ए त्यो सेतो सानो फुल यता केटा
यो मौरीको गाह्रो पुरा
अब
पानीले गर्दा घर यस्तो छ, मौरी पुरा। अहिले चार पाँचवटाले हेरौँ है गाइस।
टन्नै मह लगाएको रहेछ नि त माछाले।
म आम्मो अनि म त
टक्क यो चाहिँ उ गर्नुपर्छ यसलाई बिस्तारै खिचै
त्यहाँ तल गाई छैन, सार्नुपर्ने चाहिँ पुरा यस्तो छ पुरा है, हेर्नुहोस् गाइस।
खिचिस। ओके, यसमा चाहिँ म आधा होइन, आधा चाहिँ बच्चा टक्क बसेको छ। सो त्यो तरिकाले ट्याक्क यस्तो गरेर चाहिँ फ्रेममा राख्नुपर्ने हुन्छ। त्यो माथिल्लो फ्रेम चाहिँ सबै झिक्न।
माग्नु फ्रेमको
अब चाहिँ हाम्रो यहाँ मौरीको यो
झर है, सबै नला हाल न।
अहिले कहाँ ल त्यो मौरीलाई राख्छ ल,
टक्कसँगले हालिदिँदैछ।
ल है,
नरिसाउनु। हो यसरी के एकछिन एकछिन अब आफै साइलेन्स हुन्छ नि त, बिस्तारो सर्दै गर्छ।
छोपिदेऊ ढक्कनले।
अनि त्यहाँबाट चाहिँ गर्नुपर्छ कि ल
छैन रहेछ है
सर्छ कि यसलाई
यस्तो चाहिँ अलिक। आहा,
चिल्यो, चेपिएर चाहिँ चिल्यो, चेपिएर चाहिँ चिल्यो। ल खिलसम्म खानुपर्छ। दुख्यो?
दुख्दैन यतिको त,
ल अब त्यो तल बाँकी रहेको अलिअलि मौरी पनि
केही हुँदैन यति खिल्ले त भाइ। 19 खिल खाएको एक दिनमा मैले।
त्यहाँको पनि उडेर यहाँ नै आइहाल्छ होइन, अनि बस्नेछ। ओके,
गुड बाई
अब टक्क यो मौरी चाहिँ होइन भित्र जानेछ।
गयो।
मैले माथिको घारको फ्रेम ल्याएर एक फ्रेम बच्चा यहाँ राखिदिएको छु।
मसँग रहेछ
अब त्यो बच्चाको लाई चाहिँ यिनीहरूले हेर्ने क्रममा चाहिँ यो घारमै बस्छ होइन। यदि कुनै पनि मौरीको चाहिँ राना मर्यो भने चाहिँ मरेको खण्डमा चाहिँ अर्को घारको कलिलो बच्चा भएको 24 घन्टा नकटेको बच्चा चाहिँ फ्रेम एक दुई फ्रेम चाहिँ राखेर मौरीलाई राखिदिने भने राना त्यहाँबाट नै निकाल्छ।
छैन, मसँग छैन।
सो यसमा चाहिँ राना छ, तैपनि यिनीहरूलाई चाहिँ बच्चा सहज होस् भनेर यो एक फ्रेम बच्चा राखेर यसलाई चाहिँ राखेको। यसो गर्दाखेरि चाहिँ मौरी भाग्ने सम्भावना हुँदैन। त्यो बच्चालाई केयर गर्ने क्रममा चाहिँ यो घारलाई चाहिँ आफ्नो बनाइसकेको हुन्छ। त्यो भएर चाहिँ मौरी सजिलैसँग बसाउन सकिन्छ है त। यो ट्रिक गर्नुहोस् यहाँहरूले पुरा। म चाहिँ अब रुद्राक्ष खेती खासै रुद्राक्ष म नै अब होइन अहिले तल्लीन भएकोले मौरी पालनमा चाहिँ खासै त्यत्रो भास्ट अब गरेको छुइनँ, तर पनि यदि मौरी पालन गर्ने भने म चाहिँ जे होस् सक्छु। धेरै आइडियाहरू छ है मौरीको बारेमा चाहिँ। त्यो भएको हुनाले यहाँलाई भिडियो गरेर म लाउनेछु है त। ओके, हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
आयो म दोकान खेप्न
सबै मौरीको बारेमा मैले केही राखेको छु, हेर्न सक्नुहुन्छ है त गाइज। ओके, त भन्दै अहिले बाँकी फेरि म यहाँ अलिकति केही देखाउँ त कि जस्तो चाहिँ लागेको छ, तर लास्टमा देखाउँछु म अहिले। त्यो फ्रेममा तल फ्रेममा बसे बसेन, बच्चा भएको फ्रेममा, बच्चा भएको फ्रेममा चाहिँ अहिले गएको छैन। खै यता सार त हो त्यो बिस्तारै ए जाँदैछ।
बस्यो बस्यो जाँदैछ
अहिले खै देखा त।
गयो।
यसरी बच्चा भएको फ्रेममा जाँदैछ। लास्टमा यो मौरी सबै बच्चा भएको फ्रेममा जाने हुनेछ है त। ओके।